लगाउने, उत्पादन कार्यमा लगाउने, त्यसमा काम गर्नका निम्ति, आकर्षित गर्नका निम्ति आकर्षक कार्यक्रम दिने भनेर योजनाहरू आएका छन्। वास्तवमा यो अत्यन्तै राम्रो छ कि त्यस्तै कृषि र वनसँग सम्बन्धित उद्योगहरूमा मेसिनरी खरिदका निम्ति भन्सार छुटको प्रबन्ध गरिएको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि चाहिने मिल मेसिनरीहरूमा चाहिँ भन्सार छुटको पर्याप्त व्यवस्था गरिएको छ। यस्ता अत्यन्तै आकर्षक कार्यक्रमहरू गरिएको छ जसले किसानहरूलाई आकर्षित गर्नेछ, गाउँका दूर दराजमा बसेका गरिब जनतालाई यसले राहत पुर्याउनेछ। यो निकै महत्त्वपूर्ण कार्य हो भन्ने पनि मैले ठानेको छु। यसका लागि म सरकारलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यति मात्रै होइन सम्माननीय सभामुख महोदय, आज देशमा नयाँ युवाहरूलाई यो देशभित्र म रोजगारी सिर्जना गर्न सक्छु, म यो देशभित्र मेरो भविष्य छ भनेर आत्मविश्वास जगाउनका लागि आज IT एक्सपर्टबाट हुने आयमा 75% कर छुट दिने कुरा सरकारले यो बजेटमा लिएर आयो। यो आज भारतको, बङ्गलादेशको, अरू छिमेकी देशहरू तपाईँहरू हेर्नुहोस्, ती देशहरूले यो स्तरमा कर छुट दिन सकिरहेको अवस्था छैन आजको दिनमा पनि। तर 75% कर छुट दिने IT एक्सपर्टमा छुट दिने कुराले नौजवान युवाहरू अब IT सेक्टरमा आकर्षित हुनेछन्। उनीहरू नेपालभित्र बसेर पनि संसारभरि आफ्नो बजार विस्तार गर्न सक्नेछन्। यस्तो ऐतिहासिक काम यो सरकारले गर्न खोजिरहेको छ। यसकारण यस सरकारलाई यो अर्थमा पनि हामीले धन्यवाद दिनुपर्छ भन्ने म ठान्छु। नेपालमा बसेर विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आयमा 5% मात्र अन्तिम रूपमा कर कट्टी हुने आयकर लगाउने भनेर निर्णय गरियो। यो वास्तवमा यसले नयाँ पुस्तामा, वास्तवमा जेनजी पुस्तालाई यसले धेरै हदसम्म आकर्षित गर्नेछ र उनीहरूलाई IT सेक्टरमा आउनका निम्ति, त्यो उद्यममा जोडिनका निम्ति यसले प्रोत्साहन मिल्नेछ। यस अर्थमा पनि सरकारले राम्रो काम गरेको छ भन्ने म ठान्छु। स्टार्टअप उद्यमीलाई 3% ब्याज दरमा ऋण दिने भन्यो। अब नयाँ स्टार्टअपमा आउन चाहने मान्छेहरूले अब 8%, 9%, 10% डबल डिजिटको ब्याज दरमा होइन, जम्मा 3%मा ऋण पाउनेछन् र उनीहरूले आफै उद्यममा जोडिने, उद्यम सिर्जना गर्ने, रोजगारी प्राप्त गर्ने, रोजगारी सिर्जना गर्ने काममा अब युवाहरू लाग्नेछन्। यस्ता खालका कामहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने म ठान्दछु। त्यस्तै गरेर सरकारले शिक्षा र स्वास्थ्यमा विगतमा भन्दा बढी लगानी गरेको छ। यसले गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य।